दर्शकबिन, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, यतिखेर हामी एउटा एक्सक्लुसिभ समाचार यो घटनालाई लिएर आएका छौँ तपाईँहरू समक्ष, जुन घटना चाहिँ अहिले सामाजिक सञ्जालहरूमा धेरै नै आएको छ। आज हामी तपाईँहरू समक्ष जुन घटना लिएर आएका छौँ, यो घटना चाहिँ हिजो मात्रै भएको थियो, जुन चाहिँ सुनसरीको धरानमा भएको थियो, जुन आफ्नै साथीले चाहिँ आफ्नै साथी पाँचजना साथीले चाहिँ एकजना साथीलाई चियाको पैसा, चिया पिएको पैसा नतिरेको विवादका कारण पाँचजनाले एकजना साथीलाई चाहिँ समाचार बाहिरिएको थियो। दर्शकवृन्द, आज हामी यो समाचारलाई तपाईँहरू समक्ष लिएर आएका छौँ। हामी स्थलगत रिपोर्टको लागि पुग्न त सकेनौँ र पनि आज तपाईँहरूलाई अपडेट दिनका लागि अथवा जानकारी दिनका लागि यो यस्तो पनि घटना घटेको थियो है भन्ने कुराको जानकारी दिनका लागि चाहिँ तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँ हामी अन्नपूर्ण पोस्टमा छापिएको अथवा सार्वजनिक भएको समाचार अनुसार चाहिँ चिया खाएर पैसा तिर्ने विषयमा विवाद हुँदा आफ्नै साथीमाथि खुकुरी प्रहार गरेर पाँचजना चाहिँ पक्राउ परेका छन्। सुनसरीको धरान उपमहानगरपालिका 15मा खुकुरी प्रहारबाट एक युवक गम्भीर घाइते भएका छन्। धरान सदन रोड बस्ने लालबहादुर राईका छोरा 21 वर्षीय सिजन राई गम्भीर घाइते भएका हुन्। आफ्नै साथीहरूसँग बसेर चिया खाएको र पैसा तिर्ने विषयमा विवाद हुँदा सिजनमाथि खुकुरी प्रहार भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी रामप्रसाद तिमिल सिन्हाले बताएका छन्। गम्भीर घाइते सिजनलाई प्रहरीले तत्काल उद्धार गरी उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेको थियो। दर्शकवृन्द, सिजनको टाउकोमा बायाँ कुम र दायाँ हातको हत्केला र कुहिना काटिएको अवस्थामा प्रहरीले भेटाएको थियो। डीएसपी तिमसिनाले बताएका छन्। यो कुरा चाहिँ डीएसपी तिमसिनाले बताउनु भएको छ। उनको अस्पतालमा उपचार भइरहेको बताएको छ। दर्शकवृन्द, कुटपिटमा संलग्न पाँचजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा धरान 13 का 18 वर्षीय उत्सव मगर, 21 वर्षीय विश्रान्ति मगर, धरान 8 का 22 वर्षीय रोमन गुरुङ, 17 वर्षीय प्रस्थान राई र धरान 5 का 21 वर्षीय सुदीप तामाङलाई प्रहरीले पक्राउ गरेको भनेर जानकारी आएको छ। पक्राउ परेका पाँचैजनालाई जिल्ला अदालत सुनसरीबाट 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय धरानमा राखेर घटनाको अनुसन्धान थालिएको भनिएको छ। दर्शकवृन्द, यो समाचार, यो घटनाहरू बाहिरिँदै गर्दाखेरि यता केही दिन अगाडि मात्रै जुन झापाको काँकरीभिट्टामा पनि आफ्नै श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ सामान्य घरायसी विवादमा नै खुकुरी प्रहार गरी अथवा धारिलो हतियार प्रहार गरेर चाहिँ विभत्स घाइते बनाएको र श्रीमान चाहिँ उपचार भइरहेको अवस्थामा छ। यो घटनाहरू चाहिँ विभिन्न के कारणले हुन्छ र कसरी हुन्छ, यसको न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ भन्ने विषयमा चाहिँ नेपाल सरकारको प्रहरी प्रशासनहरूले पक्कै पनि अझै र रोकथामको लागि के गर्ने उपायहरू चाहिँ पक्कै पनि लिनुहुनेछ। र यो दर्शकवृन्द, चेक जाँचमा फोन चलाउँदा माथिको पावर देखाएको भन्दै चितवनमा युवक कुट्ने प्रहरी निलम्बित भएका छन्। चितवनको भरतपुरमा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बनमा परेका छन्। सवारी जाँचको क्रममा माथिको पावर देखाएको भन्दै युवकलाई लात्तीले कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रले डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा घटना छानबिन भइरहेको बताए। प्रहरी प्रधान कार्यालयले घटनाप्रति गम्भीर ध्यानाकर्षण गर्दै संलग्न प्रहरीलाई कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी जनाएको छ। दर्शकवृन्द, तपाईहरुले भिडियोमा यहाँ स्क्रिनमा देखिरहनु भएको यो भिडियो चाहिँ निकै नै भाइरल भइरहेको छ। अहिले जुन चाहिँ सर्वसाधारणलाई चाहिँ एकजना चेकिङमा रहेका प्रहरीले चाहिँ सर्वसाधारणलाई कुटपिट गरेको र बुटै बुटले चाहिँ हानेको दृश्यमा देखिरहनु भएको छ र तपाईहरुले पक्कै पनि हेर्नु भएको होला। आज अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार हामीले झापाईबाट लिएर आएका छौँ। एकजना पत्नीद्वारा चाहिँ पतिलाई हतियार प्रहार गरेको समाचार छ। झापाको मेचीनगरमा पति पत्नी बीचको झगडामा पत्नीले धारिलो हतियारले हान्दा पति गम्भीर घाइते भएका छन्। मेचीनगर 6 जेसिका ठ्याक हरि श्रेष्ठको घरमा डेरा बस्ने 31 वर्षीय अमर लिम्बूलाई उनकी पत्नी 28 वर्षीय सुमित्रा खत्री लिम्बूले आपसी विवादपछि धारिलो हतियार प्रहार गरेकी थिइन्। धारिलो हतियार प्रहार गरेपछि चाहिँ पतिको अमरको टाउकोमा र हातमा गहिरो चोट लागेको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि चाहिँ अस्पताल पुर्याइएको छ। घाइतेको अवस्था मध्यम रहेको र धारिलो हतियार प्रहार गर्ने उनकी पत्नी सुमित्रालाई चाहिँ इलाका प्रहरी कार्यालय काँकरभिट्टाले नियन्त्रणमा लिएको भनेको छ। दर्शकवृन्द, खत्रीले हिजो साँझ 7:30 बजे पति अमरलाई हतियार प्रहार गरेकी हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूले स्थायी घर अर्जुनधारा 2 खुद्नबारी भएको बताएका छन्। उहाँहरूको स्थायी घर चाहिँ अर्जुनधारा हो र उहाँहरू चाहिँ मेचीनगरमा बस्नुहुन्थ्यो र आपसी घरयासी विवादका कारणले चाहिँ उहाँहरू बिचमा एउटा झगडा र पतिलाई चाहिँ पत्नीले हतियार प्रहार गरेर घाइते बनाएका छन्। दर्शकवृन्द, हार्दिक स्वागत छ पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई। म नरेन मगर। दर्शकवृन्द, हिजो मात्रै एउटा समाचार बाहिरिएको छ जुन चाहिँ पूर्वी नेपालको झापा दमकबाट चाहिँ एकजना व्यक्तिले चाहिँ शरीरमा आगो लगाएको छ। मट्टीतेल छर्के पछाडि आगो लगाएको समाचार बाहिरिएपछि आज यो भिडियो हामी तयार गरिरहेका छौँ। दर्शकवृन्द, सामाजिक सञ्जालमा बाहिरिएपछि व्यक्तिले चाहिँ आफ्नो शरीरमा चाहिँ मट्टीतेल छर्केपछि चाहिँ त्यो आफूलाई आगो लगाएर आत्महत्या गर्नका लागि प्रयास गरेको थियो। जुन चाहिँ केही समाचारहरूलाई हामी पढ्नेछौँ। तपाईँहरू समक्ष आज यो जानकारी, यो खबर दिइरहेका छौँ। प्रेमिकाले धोका दिएको भन्दै दमक वार्ड नम्बर 7 का 40 वर्षीय विनोद थापाले आफ्नो शरीरमा आगो लगाएका छन्। घटना आइतबार बिहान 11:40 बजेतिरको हो। शरीरमा पेट्रोल छर्किएर दमक नगरपालिका वार्ड नम्बर 7 का 40 वर्षीय विनोद थापाले आगो लगाएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेदप्रसाद जोशीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार प्रेमिकाले धोका दिएको भन्दै थापाले आफै पेट्रोल छर्केर चाहिँ लाइटर बाली शरीरमा आगो लगाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 पश्चिम बस स्ट्यान्डमा रहेको अन्नपूर्ण खाजा घर नजिकै थापाले शरीरमा आगो लगाएको भनेर खुलेको छ। प्रवक्ता डीएसपीले जोशीले बताउनु भएको छ है। उक्त खाजा घर दमक 3 की 28 वर्षीय इन्द्र लिम्बूले सञ्चालन गर्दै आएकी थिइन्। दमकबाट उर्लाबारी आएका पुरुषले शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सोधपुछ गर्दा प्रेमिकाले धोका दिएकोले गर्दा चाहिँ यस्तो गरेको भनेर उहाँले बताएका छन्। दर्शकवृन्द, अनि थप कुरा बुझ्ने काम भइरहेको छ, डीएसपी जोशीले भन्नुभएको छ। आगोले जलेर थापा घाइते भएका छन्, अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, उहाँको जुन विनोद थापाको चाहिँ कपाल, घाँटी, हात लगायतका शरीरका विभिन्न भागहरूमा चाहिँ आगोले पोलेको चोट रहेको प्रहरीले जनाएको छ। घाइते अवस्थामा थापाको उर्लाबारीकै अरनिको अस्पतालमा उपचार भइरहेको छ है। दर्शकवृन्द, थापाले शरीरमा आगो लगाएको जानकारी पाउन साथ खटिएको इलाका प्रहरी कार्यालय उर्लाबारीका इन्सपेक्टर राकेश यादवको नेतृत्वको टोलीले आगो निभाएर उद्धार गर्दै घाइतेलाई उपचारका लागि अस्पताल लगेको भनिएको छ है। दर्शकबिन, घटनाको विस्तृत अनुसन्धान डिएसपी जोशीले गरिरहेको भनेर बताउनु भएको छ। दर्शकबिन, आज यो एकदमै दुःखद घटना अनि आफ्नो प्रेमिकाले चाहिँ धोका दिएको भन्दै आफ्नो शरीरमा पेट्रोल छर्केर एकदमै आत्महत्या गर्ने प्रयास गरेको थियो र आगो लगाएर पनि उसको शरीरका विभिन्न भागहरू चाहिँ जलेको छ, घाउ चोटपटक लागेको छ है। यो चाहिँ प्रहरीले उद्धार गरेर प्रहरीले आगो निभाएको भन्ने हामीले जानकारी पाएका छौँ। दर्शकबिन, यो खबर हामीले सामाजिक सञ्जालबाट लिएका छौँ। आज तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यस्तै खबरहरू र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।